नमस्कार, हाम्रो सहयात्रामा तपाईलाई हार्दिक स्वागत छ। म चन्द्रा र मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ सानो भाइ चट्टान छेत्री, मलाई पनि स्वागत छ र धन्यवाद छ।
Thank you so much.
यति बेला विश्वभरि नै कोभिड-19 को सन्तास छाइरहेको बेलामा रुकुममा एउटा निकै नै दर्दनाक घटना घटेको छ। अन्तर्जातीय प्रेम गरेकै आधारमा नवराज विक लगायत उहाँका केही साथीहरू यति बेला मारिनु भएको छ। यो 21औं शताब्दीमा आएर यस्तो घटना घट्नु भनेको निकै नै लाजमर्दो कुरा पनि हो र नेपालमा कानुन तय गरे पनि कानुनलाई व्यवहारिक रूपमा कडाइका साथ लागू नगर्नको यो एउटा फल हो। तपाईँ हामीले पनि सहजै महसुस गर्न सक्छौँ। यति बेला के भन्नु, उहाँप्रति कुनै शब्द मैले चयन गर्नै सकेको छैन। म सुरुवातमा नवराज विक लगायत मृतक सम्पूर्णप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनप्रति गहिरो संवेदना पनि प्रकट गर्न चाहन्छु। म चाहन्छु, त्यति धेरै शब्द म बोल्न चाहन्न। जुन यो घटना घटेको छ, यो घटना कहिले पनि राजनीतिकरण नहोस् र सही न्याय पाइयोस्, यो घटनाले पाओस् भन्न चाहन्छु र दोषीहरूप्रति एकदमै कडाभन्दा कडा सजाय हुनुपर्छ। अझ म त चाहन्छु कि यस्तो जातीय विभेद गर्नेहरूलाई अब त नेपालमा मृत्युदण्डकै यो व्यवस्था भइदिए यो घटनालाई हामी यस्ता कामहरूलाई, यस्ता जातीय विभेद हुनबाट हामी अन्त्य हुन्छौँ कि अन्त्य गर्न सक्छौँ कि यो प्रथालाई भन्ने मेरो मनसाय हो। सायद मेरो यो विचारमा धेरै साथीहरूले पनि सहकार्य गर्नुपर्छ जस्तो लाग्छ, किनकि एउटा मान्छेले अर्को मान्छेलाई सानो जात भनेर यसरी मारिनु, उसलाई छुवाछुतको व्यवहार गर्नु, यो अमानवीय व्यवहार गर्नु कति पनि उत्तम होइन अहिलेको यो समय सन्दर्भमा भन्ने मेरो विचार हो। र उहाँहरूप्रति यति बेला देशव्यापी चर्चा चलिरहेको छ र अरू के नै पो भन्न सकिन्छ र सबैले आफ्नो ठाउँबाट यो घटनाको विरोध गरौँ, यो घटनालाई नलुकाइयोस्, सत्य तथ्य कुराहरू बाहिर आउन् र यो कसैको दबाबमा पनि यो घटना नलुकोस् भनेर हामी देशव्यापी यसको दबाब दिन जरुरी छ सबैले आफ्नो ठाउँबाट भन्न चाहन्छु। र उहाँप्रति एक दुईवटा टुक्का म गीतमा मार्फत नै भन्न चाहन्छु। हुन त म त्यस्तो कलाकार, त्यस्तो गीत बनाउने मान्छे पनि होइन, तर पनि गीत सङ्गीतबाट नै धेरै चेतनाहरू सन्देशहरू दिन सकिन्छ र म पनि जानी नजानी उहाँप्रति एक दुई टुक्का गीत गाउँदै तपाईँ मार्फत म यो भिडियोबाट बिदा हुनेछु। केटी लिन गएका नवराज हत्या गरी फालिदिए आज, सबलाई राम्रो सोच देखाइदेऊ। कि त भगवान तिमीले नै मारिदेऊ, कि त कडा कानुन लेखाइदेऊ। गएका नवराज हत्या गरी फालिदिए आज, सबलाई राम्रो सोच देखाइदेऊ। कि त भगवान तिमीले नै मारिदेऊ, कि त राम्रो कानुन लेखाइदेऊ। कि त भगवान तिमीले नै मारिदेऊ, कि त कडा कानुन लेखाइदेऊ। अन्तिम रहेछ नवराजको त्यो दिन, भावुक भए केही बोल्नै सकिन, सबलाई राम्रो सोच देखाइदेऊ। कि त भगवान तिमीले नै मारिदेऊ, कि त कडा कानुन लेखाइदेऊ। कि त भगवान आफैले मारिदेऊ, कि त कडा कानुन लेखाइदेऊ।
दर्शकवृन्द, मैले नवराज विक लगायत जति पनि उहाँका साथीहरू यति बेला मृतक भइसक्नु भएको छ, उहाँको सम्झनामा एक दुई टुक्का जानी नजानी पनि मैले गीत गाउने प्रयास गरेँ र यो भिडियो हेरिसकेपछि कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले एउटा दुःखद महसुस गर्नुहुनेछ भन्ने पनि मैले मिठो आशा लिएको छु। र अन्तिममा जाँदा जाँदै भन्न चाहन्छु, म देश तथा विदेशमा जति पनि नेपाली छोरीहरू रहनुभएको छ सुरक्षित रहनुहोला र यस्ता घटनाहरू आगामी दिनमा नघटुन् भनेर तपाईँ हामी सबैजना एकजुट र सचेत हुनुपर्छ भन्दै यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।